नेपाली राजनीतिमा कुनै ठुलै चमत्कार नभएको खण्डमा आगामी शनिबारसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक देशको प्रधानमन्त्री बन्दैछन्। तर नेपालको राजनीति न हो, यहाँ गोरु ब्याउँछ, रागोले दुध दिन्छ अनि भैँसीले हलो जोत्छ। सत्ताको प्रमुख घटक नेकपा एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी असार 28 गते शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। अहिलेसम्मको अवस्थालाई हेर्दा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउन सक्ने सम्भावना भने छैन। जम्मा 32 सिट भएको दलको नेतृत्व गरिरहेका प्रचण्डले सत्ताको नेतृत्व गुमाउने निश्चित देखिँदा भावी सरकार गठन गर्दा संविधानको कुन धारा आकर्षित हुन्छ भन्ने प्रश्नले यतिबेला राजनीतिक वृत्त तरङ्गित बनेको छ। कंग्रेस एमाले गठबन्धन अनि सजिलै सत्ता हस्तान्तरण नगरेर संसद फेस गर्न तम्सिएका प्रधानमन्त्री प्रचण्ड, विश्वासको मत लिने प्रचण्डको निर्णय र एमाले कंग्रेस नेताहरूको तारन्तारको राजीनामा माग, यी सबै कुराले पनि नेपाली राजनीतिमा ठुलै उथलपुथलको संकेत गरिरहेको त छैन। राजीनामा नदिएर संसद फेस गर्ने प्रचण्डको निर्णय एमाले अध्यक्ष ओलीको प्रधानमन्त्री बन्ने सपनामा ब्रेक लगाउने अस्त्र त होइन? शङ्का र उपशङ्काहरू उब्जिएका छन्। दैनिक जसो प्रतिनिधि सभामा समेत यो विषयले स्थान पाएको छ। अब बन्ने सरकार संविधानको कुन धारा अनुसार बन्छ भन्ने प्रश्नले सत्ता र प्रतिपक्षका सांसदहरूबीच जुहारी नै चलिरहेको हुन्छ। सत्तारूढ माओवादी केन्द्रका सांसदहरूले 28 असारमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाए संविधानको धारा 76 को उपधारा 3 अनुसार नयाँ सरकार बन्ने दावी गरिरहेका छन्।
संविधानले स्पष्ट व्यवस्था के गरेको छ भने 76(2) अन्तर्गत बनेको सरकारले विश्वासको मत लिन सकेन भने स्वत 76को उपधारा 3 अन्तर्गतको सरकार बन्छ। यदि 76को उपधारा 2 अन्तर्गत बनेको सरकारको प्रधानमन्त्रीले राजीनामा दिएर या विशेष कारणले पदमुक्त हुनुभयो भने 76(2) धारा अनुसार सरकार बन्छ, सरकार बन्छ।
त्यो मार्ग प्रशस्त भयो।
पहिला त यो अहिलेको प्रधानमन्त्री पदमुक्त हुनु पर्यो नि।
माओवादी सांसदहरूले भने जस्तै राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार गठनको प्रक्रिया अघि बढाए सबैभन्दा ठूलो दलको नेताको हैसियतले अबको प्रधानमन्त्री कंग्रेस सभापति शेरबहादुर देउवा बन्नेछन्। जबकि कंग्रेस एमाले बीच असार 17 गते मध्यरातमा भएको सहमति एमाले अध्यक्ष ओली नेतृत्वमा सरकार बनाउनेछ। सहमति गरेको दुवै दलका नेताहरू संविधानको धारा 76(2) अनुसार नै अबको सरकार बन्नेमा ढुक्क छन्।
व्यवहारिक सर्वोच्च अदालतका नजिरहरू, राजनीतिक सबै कारणले गर्दाखेरि, संवैधानिक कारण सबै कारणले गर्दा 76(2) बमोजिम नै सरकार बन्छ। पहिलो कुरा हाम्रा अभ्यासहरू त्यही नै छन्। दुई ठुला दलहरू काङ्ग्रेस र एमाले मिलेर राष्ट्रिय सरकार निर्माण गर्ने भनिसकेपछि त्यो आधारबाट पनि हामी 76(2) बमोजिम अगाडि बढ्न सक्छौँ। एक दोस्रो कुरा सर्वोच्चका कयौँ नजिरहरू पनि छन्। जस्तो अहिले गण्डकी प्रदेशको सरकार 168(2) बमोजिमको सरकार हो। पहिला खगराज अधिकारी मान्यज्यूको नेतृत्वको सरकार 68(2) बमोजिमको थियो। त्यसपछिको अहिलेको सरकार 68(2) बमोजिमकै थियो। कोशीमा 168(5) बमोजिम भयो, पछाडि अहिले त्यही धारा बमोजिम सरकार बन्ने कुराको त्यहाँको निरन्तरता रह्यो।
76(2) अन्तर्गत नै प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउने भनेर सार्वजनिक प्रतिबद्धता व्यक्त गरिसकेको स्थिति छ।
तर राष्ट्रपतिले बनाउने होला नि त यहाँ फेल भएपछि।
होइन, अब म राष्ट्रपतितिर पनि जान्न, म नेपालको कानुनको व्याख्या गर्नतिर पनि जान्न, न्यायिक पक्षबाट हेर्ने त्यो अर्को विषय हो। तर म त राजनीतिकर्मी हो, मेरो पार्टी त राजनीतिक पार्टी हो। त्यसैले राजनीतिक पक्षबाट नेपाली कङ्ग्रेसले सही भए पनि गलत भए पनि नेकपा एमालेको अध्यक्षलाई प्रधानमन्त्री बनाउने भनेर 76(2) अन्तर्गत बनाउने भनेर भनिसक्यो।
सरकार गठनको संवैधानिक व्यवस्थालाई राजनीतिक दलहरूले आआफ्नै तरिकाले व्याख्या र विश्लेषण गरिरहँदा संवैधानिक प्रावधान के छ त? नेपालको संविधान 2072 मा सरकार गठन सम्बन्धी व्यवस्था धारा 76 मा गरिएको छ। संविधानको धारा 76 को 1 अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। धारा 76 को 2 अनुसार प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। धारा 76(3) अनुसार निर्वाचनको मिति घोषणा भएको 3 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभए वा त्यसरी नियुक्त भएको प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसके राष्ट्रपतिले प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। संवैधानिक कानूनका जानकारहरू समेत प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएको खण्डमा राष्ट्रपतिले 76(2) अनुसार नै वैकल्पिक सरकार गठन आह्वान गर्नुपर्ने बताउँछन्। उक्त उपधारा अनुसार कुनै दाबी नपरेको खण्डमा मात्रै उपधारा 3 मा जानुपर्ने उनीहरूको तर्क छ। विगतको नजिरमा के छ त? अघिल्लो संसदमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 साल वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत मागे। संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनेका ओलीले विश्वासको मत पाएनन्। उनी पदमुक्त भएपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार नै सरकार गठनका लागि दाबी पेश गर्न दलहरूलाई आह्वान गरेकी थिइन्। कुनै दलले बहुमत जुटाएर दाबी पेश गर्न नसकेपछि बल्ल धारा 76(3) आकर्षित भएको थियो। केन्द्रमा मात्रै होइन, प्रदेशहरूमा पनि यो खालको अभ्यास भइसकेको छ। यसरी संवैधानिक व्यवस्था र विगतको अभ्यासलाई हेर्दा दुई वा दुई भन्दा बढी दलहरू मिलेर सरकार बनाउने अवस्था रहिरहँदासम्म संविधानको धारा 76(2) को प्रयोग भइरहन्छ। यस्तोमा आउने शुक्रबार प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाएनन् भने उनी स्वतः पदमुक्त हुनेछन् र राष्ट्रपतिले संविधानको धारा 76(2) अनुसार नै सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गर्नेछन्। त्यो बेलासम्म कंग्रेस एमाले बीच भएको सहमति टिकिराख्यो भने एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन्। सरकार गठनका लागि चाहिने बहुमत संख्या 138 हो। नेपाली कंग्रेस र एमाले मात्रै मिल्दा पनि 167 मत पुग्छ, जुन सरकार गठनका लागि चाहिने संख्याभन्दा बढी छ। अझ कंग्रेस एमाले गठबन्धनलाई साना दलहरूको पनि समर्थन रहेकाले सरकार बनाउन सहज हुनेछ।